बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। अघिल्ला वर्षहरू जस्तै यसपटक पनि विश्व वातावरण दिवस धुमधामका साथ मनाइएको छ। प्लास्टिक प्रदूषण निर्मूल पारौं, पुनर्प्रयोग गर्न नसके बहिष्कार गरौं भन्ने नारा यो वर्षको लागि तय गरिए अनुसार नेपालमा पनि प्रधानमन्त्री, विभागीय मन्त्री, सरकारी कर्मचारी, दातृ निकाय तथा सर्वसाधारणको उल्लेख्य सक्रियतामा वातावरण दिवस भव्य कार्यक्रम गरी मनाइएको छ। वन तथा वातावरण मन्त्रालयको योजना अनुसार प्रधानमन्त्री केपी शर्मा ओली स्वयंबाट नेपाल स्वच्छ वातावरण महाअभियान 2075 को उद्घोष गरिएको छ। हरेक वर्ष दिवस मनाउनका लागि दिइने आकर्षक नारा र तदनुरूप गरिने कार्यक्रम झैं यस वर्ष पनि दिवस आयो, नारा घन्कियो, कार्यक्रम भव्य आयोजना भयो अनि बस सकियो हुने हो या साँच्चै केही परिवर्तन देखिनेछ, त्यो हेर्न त बाँकी नै छ। तर विभिन्न तामझामका साथ विश्व वातावरण दिवस मनाइरहँदा हामी कस्तो वातावरणमा श्वास लिइरहेका छौँ अनि कति स्वस्थ छ हामी बाँचेको वातावरण, आजको बाइलाइनमा यही प्रसङ्ग। नेपाल सुन्दर प्राकृतिक सम्पन्नताले भरिपूर्ण देश, तर माल पाएर मात्र के गर्नु, चाल नपाएपछि। कुनै समय हरियो वन नेपालको धन भन्दा गर्व महसुस हुन्थ्यो, तर अहिले केही सीमित व्यक्तिहरूको स्वार्थमा मासिँदै गएको हरियालीले हामीलाई गिज्याइरहेको छ। वर्षेनी स्वच्छ र स्वस्थ वातावरणका नाममा अरबौंको बजेट सरकारले विनियोजन गर्छ अनि दातृ निकायहरूले समेत खर्चिन्छन् करोडौं, तर नतिजा हात लाग्यो शून्य मात्र होइन, हाम्रो वरिपरिको वातावरण झन्झन प्रदूषित हुँदैछ अनि प्रदूषित हावासँगै पल पल मृत्युसँग साक्षात्कारको सामिप्यता बढ्दैछ। हेरौँ यो रिपोर्ट।
पछिल्लो केही वर्ष यता राजधानी काठमाडौँको वातावरण मानव बसोबासका लागि अत्यन्त हानिकारक बन्दै गएको छ। दिन प्रतिदिन बढ्दो प्रदूषणले यहाँका मानिसहरूलाई केही वर्षमा नै त्यसको गम्भीर असर पर्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रत्येक वर्ष करिब 65 लाख मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको कहाली लाग्दो तथ्याङ्क छ। नेपालमा मात्रै घरभित्र हुने वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या करिब 23,000 छ। त्यस्तै घर बाहिर हुने वायु प्रदूषणका कारण वर्षेनी करिब 10,000 व्यक्तिको मृत्यु हुने गरेको छ, जुन 2072 सालको भूकम्पबाट मारिएकाको संख्या जत्तिकै हुन आउँछ। अझ हावालाई प्रदूषित बनाउने विभिन्न रसायनका कारण राजधानी उपत्यकाको वायुमण्डल नै विषाक्त बन्दै गएको छ। वायु गुणस्तर सम्बन्धी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सूक्ष्म कणको मात्रा वार्षिक रूपमा औसत 10 माइक्रोग्राम प्रति घनमिटर भन्दा बढी हुनु हुँदैन। तर काठमाडौँको वार्षिक वायु प्रदूषणको मात्रा भने निर्धारित मापदण्ड भन्दा 4 गुणा बढी छ। उपत्यकाको सहरी व्यवस्थापनका लागि सरकारले खासै योजना तर्जुमा गरेको देखिँदैन। बनेका र भएका योजना पनि कार्यान्वयनमा जोड दिएको देखिँदैन। उपत्यकामा जता घना बस्ती छ त्यही औद्योगिक क्षेत्र छ। ठुल्ठुला अस्पताल, शिक्षा, व्यापारिक प्रतिष्ठानदेखि प्रशासनिक कामको लागि केन्द्र पनि त्यही छन्, जसले 2 दशकको अवधिमा राजधानी सहरको जनसङ्ख्या दिन 2 गुणा र रात चौगुना बढिरहेको छ।
आबादी बढ्ने बित्तिकै आवासको संख्या बढ्छ र सुरु हुन्छ अव्यवस्थित बसोबास। अव्यवस्थित आवासका कारण नै सहर कुरूप बन्दै गएको छ। तर त्यस्तो आवासको व्यवस्थापनका लागि भने सरकारले कुनै व्यवस्थित योजना अघि सारेको छैन। अझ केही वर्ष यता केन्द्रीकृत शासन व्यवस्थाका कारण पनि काठमाडौँलाई आफ्नो कर्मभूमि बनाउनेहरूको संख्या बढेको हो। त्यसरी बढेको जनसंख्यालाई व्यवस्थापन गर्न नसक्दा अहिले सहर मानव बसोबासका लागि अयोग्य बनेको छ। यसमा अत्याधिक जनसंख्या प्रमुख कारण हो। जनसंख्याकै कारण सवारी चाप पनि अत्याधिक छ। त्यसैगरी दैनिक निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा पनि प्रदूषणको ग्राफ उकालो लागिरहेको छ। हालै मात्र सार्वजनिक गरिएको एक प्रतिवेदन अनुसार काठमाडौँ सबैभन्दा बढी प्रदूषित सहरमा शीर्ष 5 भित्र परेको छ। प्रदूषणको अर्को कारण धुलाम्य सडक पनि हो। विभिन्न आयोजनाका लागि सडक खन्ने गरिन्छ, तर त्यसरी खनिएको सडकलाई मर्मत सम्भार गर्न भने कुनै निकायले चासो दिँदैनन्, जसले गर्दा वर्षौंसम्म धुलाम्य र हिलाम्य बन्न पुग्छन् उपत्यकाका सडकहरू। यति बेला काठमाडौँका कतिपय सडकहरू विस्तार गर्ने काम चलिरहेको छ भने कतै मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारको काम चलिरहेको छ। आयोजनाको पाइप बिछ्याउनकै लागि काठमाडौँका सडक खनिएका छन्, तर त्यसरी खनिएको सडकलाई यथाशीघ्र मर्मत गरिँदैन, जसले गर्दा उपत्यकाको वातावरण प्रदूषण मात्र होइन, हरेक दिन दुर्घटना पनि बढिरहेको छ। यसरी वातावरण प्रदूषण बनेको समाचार दिनहुँ जसो आइरहेको पाइन्छ। केही राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरूले त वातावरण प्रदूषण भयावह भन्दै प्रमुख समाचार बनाएर सम्प्रेषण गरेका छन्। यदि विकसित देशमा कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकाले यसरी समाचार सम्प्रेषण गर्ने हो भने त्यो राष्ट्रिय मुद्दा नै बन्थ्यो र सरकारले पनि यसबारेमा मन्त्री परिषदमा छलफल हुन्थ्यो। तर नेपालमा भने सरकारले पनि यस विषयलाई गम्भीरताको साथ लिएको छैन भन्ने उसका गतिविधिबाट नै पुष्टि भएको छ।
हरेक नागरिकलाई स्वच्छ वातावरणको अधिकारबारे नेपालको संविधानले मौलिक हक अन्तर्गत धारा 30 मा प्रष्ट लेखेको छ, जहाँ प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुने र वातावरण प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने समेत प्रष्टै उल्लेख छ। तर संविधानमा लेखिएको बुँदामा टेकेर जब कानुन बन्दैन वा बनेको नबनेकोमा स्वयं जनता समेत अनभिज्ञ हुन्छन् भने एकहोरो दोष थोपरेर मात्र पनि होला र? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। पूर्वीय सभ्यता वातावरणप्रति युगौंदेखि सचेत, जिम्मेवार हुनुका साथै उच्च महत्व पनि दिँदै आएको थियो। वैदिक शान्ति पाठले ध्यौ अर्थात् ज्योति शान्ति, अन्तरिक्ष शान्ति भनेर सम्पूर्ण वातावरणीय आधार तत्त्वलाई परिशुद्ध राख्ने सन्देश दिएको छ। तर आफूसँग भएका सभ्यता जब परम्परावादी लाग्न थाल्छन् र बाहिरी नक्कल आधुनिकताको पहिचान बन्न थाल्छ, तब त्यसतर्फ पुनः जागृत गर्न पनि कोही न कोही त आवश्यक पर्छ नै। यति बेला समृद्ध नेपाल सुखी नेपालीको संकल्प लिएर अघि बढ्दै गरेको नेपाल सरकारका लागि समेत समग्र वातावरण प्रदूषण र यसले निम्त्याएका गम्भीर असर अनि निराकरणको विषय चुनौती नै बनेको प्रष्ट देखिन्छ।
कार्ययोजना, आवधिक कार्यक्रम अनि अभियानका नाममा सरकारले वातावरण क्षेत्रकै लागि भनेर धेरै कार्यक्रमहरू ल्याइसकेको छ अनि बजेट पनि अन्य क्षेत्रको तुलनामा बढी नै विनियोजन गर्ने गरिएको छ। यस वर्षको बजेटमा समेत सरकारले वन तथा वातावरण शीर्षकमा 16 अर्ब 58 करोड 75 लाख रकम विनियोजन गरेको छ र यस वर्ष वातावरण दिवसकै दिन अर्को एउटा अभियान सुरु गरिएको छ, नेपाल स्वच्छ वातावरण निर्माण महाअभियान।
आज विश्वभरि नै वातावरण दिवस मनाइँदैछ र हामी नेपालभरि नै वातावरण दिवस मनाउँदैछौँ। हामीले प्रतिज्ञा गरेका छौँ सामूहिक रूपमा कि हामी हाम्रो वातावरण जोगाउँछौँ। वातावरणको अर्थ हाम्रो जीवनसँग छ, हाम्रो जीवनसँग सम्बन्धित छ, हाम्रा सन्तानको भविष्यसँग सम्बन्धित छ, धरतीको भविष्यसँग, धरतीको सुरक्षासँग सम्बन्धित छ।
अभियानमा मुख्य गरी तीनवटा विषयलाई प्राथमिकता दिएको छ। सबै खाले प्रदूषण नियन्त्रणका लागि सशक्त ढङ्गले काम गरिने, घरायसी फोहोर नियन्त्रणका लागि वैकल्पिक मार्ग खोजिने, त्यसैगरी हरियाली प्रवर्धनका लागि सहरी क्षेत्रमा वृक्षारोपण र त्यसको निरन्तरतामा जोड दिने विषय। यसबाहेक सरकारले नीति तथा कार्यक्रममा समेटेका जल, जमिन र जंगल संरक्षणका कार्यक्रमहरू त यथावत छँदै नै छन्। यद्यपि कार्यक्रमहरूको कार्यान्वयन पक्ष कति बलियो छ भन्ने त सरकारवाला र आम जनतालाई छर्लङ्गै छ। किनभने संविधानको मौलिक हकको धारा 30 मा समेटिएको स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको हक, वातावरण र विकासबीचको सन्तुलनका लागि गरिएका व्यवस्थाहरू पनि उति साह्रो अभ्यासमा छैनन्। सरकारकै निकायहरूबीच समन्वयको अभावले धेरै योजनाहरू फेल खाएका घटना हामी सामु छन्। उदाहरण खोज्न टाढा जानु पर्दैन। प्लास्टिकको झोला निषेध गर्न वातावरण मन्त्रालयले उर्दी जारी गर्दै गर्दा उद्योग मन्त्रालयले त्यसको विकल्प दिन सकेन। परिणामत अहिलेसम्म पनि प्लास्टिकका झोला बजारमा छ्यापछ्याप्ती प्रयोग भइरहेका छन्। हामी सरकारका कार्यक्रमको विरोध गर्दैनौँ अनि वातावरण प्रदूषण गर्ने क्रियाकलापलाई मुखदर्शक भएर पनि हेर्दैनौँ। तर यति भन्छौँ, सरकारले ल्याएका कार्यक्रम जनताका लागि मिठो आश्वासन मात्रै नबनोस्। सडकमा निस्केर सवारीको प्रदूषण जाँच गरेर अभियान सुरु गर्ने मन्त्रीहरूको ध्यान काठ क्षेत्रमा सञ्चालित अवैध इट्टाभट्टाको धुवाँले छोपिएको बस्ती र आजित जनताको स्वास्थ्यतर्फ पनि जाओस्। सडक मर्मत र मेलम्ची खानेपानीको नाममा जनताले पाएको उपहार कैयौँ पाउ धुलोको पनि उचित व्यवस्थापन होस् अनि सरकार अनुकूल मन्त्री फेरिएसँगै नारा नफेरिउन्। मास्कको व्यापार फस्टाएको सहरमा निर्धक्क यात्रा गर्न सक्ने वातावरण बनोस् अनि वातावरणका लागि छुट्याइएको बजेट आर्थिक वर्षको अन्त्यमा बेरुजु भएको खबर हामी आफैले लेख्न र बजाउन अनि जनताले सुन्न नपरोस्।
ग्रीन एनर्जी ग्रीन इकोनोमी भनौँ वा एक नेपाली एक फलफुलका बिरुवाका नारा अथवा नेपाल स्वच्छ वातावरण अभियान 2075 नै किन नहोस्, यति बेला यो बुझ्न जरुरी छ कि ती नेपाल जस्तो पूर्वीय सभ्यतामा सम्पन्न मुलुकका लागि नौला भने होइनन्। यहाँ त कुनै पर्व पर्वमा समेत वृक्षारोपण गर्ने, वर पीपल शमी तुलसी रोप्ने चौतारी चिन्ने चलनले यो सभ्यता वातावरणप्रति कति सतर्क रहेछ भन्ने देखिन्छ। साथै नेवारी समुदायमा प्रचलित पर्व सिठी नख पानी शुद्धि र संरक्षणको पर्व हो। आज अरूको पछि लागेर पर्व मनाई वातावरणको विषयमा चेत खुलेको होइन। यो त हामीमा संस्कार भएर बसेको छ, परम्परा बनेर प्रयुक्त छ। तर बोलेर मात्र कहाँ भो र, हिँड्दैछ पाइला मेट्दैछको व्यवहारमा खप्पिस भएपछि। चर्चा जोड्ने नै छौँ, अहिले एकैछिनको विश्राम। वातावरण प्रदूषणको विषय सरकार वा दात्री निकायको मात्र जिम्मेवारी पक्कै होइन। नागरिकले पनि आफूलाई नियाल्न पर्छ कि पर्दैन? हुन त आज हामी कुनै विदेशी भूमिको सडकमा हिँडिरहेका छौँ भने हातका कागज फाल्न समेत डस्टबिन खोज्न थाल्छौँ, तर आफ्नो भूमिमा खुलेआम शौच गर्न छुट खोज्छौँ। यो परिपाटी नबदलिएसम्म अनेकन प्रयासहरू नारामै सीमित रहेमा पनि आश्चर्य किन मान्ने? विश्वका कैयन राष्ट्र यति बेला विभिन्न वातावरणीय प्रदूषणलाई रोक्न तदारुकताका साथ लागेका छन्। नेपालमा पनि नागरिक समाज, दात्री निकाय अनि सरकारको समग्र पहलमा विभिन्न कार्यक्रम र योजनाहरू बनाइरहेका नै हुन्छन्। नीति, बजेट हरेक कुरामा प्राथमिकतामा नै पर्ने गर्छ वातावरणको विषय। तर व्यवहारतः कार्यान्वयनका बेला भने हामी चुकी नै रहन्छौँ हरेक पल। अनि त बाध्य छौँ दूषित हावामा आयु छुट्याउने श्वास लिन। तर गरे के हुन्न, केही उदाहरण त हामी वरिपरि नै छन्। हेरौँ यो रिपोर्ट।
यो सङ्कमूल क्षेत्रमा पर्ने बागमती कोरिडोरमा रहेको योगा पार्क।
कुनै समयको तितेपाती झाडी, केही वर्ष अघिसम्म दिउँसै हिँड्न डराउनु पर्ने गल्ली, अहिले कालोपत्रे सडकसहित योग ध्यान गर्ने पार्क अनि छेउमा रहेका विभिन्न व्यापारिक केन्द्रहरूको आकर्षणले छोडेर हिँड्नै मन नलाग्ने ठाउँमा परिणत भएको छ। परिवर्तनको यो एउटा उदाहरण मात्रै हो। विगत केही वर्ष यता राजधानीका धेरै ठाउँ हाम्रै आँखा अगाडि परिवर्तन भएका छन्। कुनै समय फोहोर र मगन्तीको अखडाको रूपमा चिनिने रत्न पार्क अहिले केही समय बसेर आराम गर्न सकिने पार्कका रूपमा परिणत भएको छ। बागमती कोरिडोर सुधार आयोजना अन्तर्गत बागमती नदीका अधिकांश किनारहरू हरियाली भएका छन्। त्यति मात्रै होइन, स्वच्छ सहरका लागि निजी क्षेत्र र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले निरन्तर काम गर्दै आएका छन्। बागमती सफाई अभियान अन्तर्गत बागमती नदीबाट हप्तै पछि फोहोर निकालिन्छ, तर फेरि 2-4 दिन नबित्दै बागमती उस्तै हुन्छ। जहाँ फोहोर फ्याँक्न निषेधित क्षेत्र लेखिएको हुन्छ, त्यही ठाउँमा सूचना नै छोपिने गरी फोहोरको डङ्गुर थुपारिएको हुन्छ। अनि हामी आफै गुनासो गर्छौँ, सरकारले फोहोर व्यवस्थापन गरेन। सानातिना परिवर्तनका लागि समेत सरकारको मुख ताक्ने हामीले परिवर्तनको पहिलो कदम आफैबाट चाल्न जरुरी छ। किनकि स्वच्छ वातावरणमा बाँच्न पाउनु मानिसको नैसर्गिक अधिकार हो भने प्रदूषण फैलन नदिनु प्रत्येक नागरिकको दायित्व हो। किनकि हामीमध्ये थोरैले नजानेर गल्ती गरेका हौला, तर धेरैले जानेर बुझ पचाएका छौँ। मैले मात्रै किन गर्ने भन्ने भावनाले हाम्रो सर्वश्रेष्ठतामाथि नै हरास ल्याउन थालेको छ।
फर्स्ट अफ अल त हाम्रो आफ्नो सराउन्डिङलाई नै क्लिन गर्नुपर्छ। आफ्नो घरको वरिपरिको इन्भाइरोमेन्ट, आफ्नो सबैले आफ्नो घर घरबाट आफ्नो घरको वरिपरिको इन्भाइरोमेन्टहरू क्लिन गर्न थाल्नुभयो भने डेफिनेटली एउटा स्टेप चाहिँ अगाडि जान्छ जस्तो लाग्छ। हामीले स्कुलमा पनि गऱ्यौँ, हामीले घर घरमा पनि गर्नुपर्छ। पार्कहरूमा त एउटा कुनै एउटा संस्थाहरू हुन्छ होला, त्यसले नै त्यो त भूमिका निर्वाह त गरिरहेको हुन्छ। अब हामी सबै ग्रुपमा मेन एउटा मान्छेले नै फोकस गर्न सक्यो, मेन एउटा मान्छेले त फोकस गर्छ भने त हुँदैन। हामी सबै ग्रुप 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 मिलेर नै गर्नुपर्छ जस्तो लाग्छ। यसरी नानीहरूलाई पनि यसरी शिक्षित गराएर, कुराहरू सिकाएर, मलाई चाहिँ त्यस्तै लाग्छ।
सरकारले प्रत्येक वर्ष वातावरण दिवसकै दिन विभिन्न नारा ल्याउने गर्छ। वातावरण संरक्षणका नारा, दिगो विकासका नारा, हरियाली सहरका नारा अनि रुख र फलफुलमय नेपाल बनाउने नारा। तर सरकारका यी नारा सफल पार्न र योजना अनुरूपको सफलता हासिल गर्न न सरकार एक्लैले सक्छ न नागरिक समाजको प्रयासले मात्रै। उपभोगको अधिकार आफ्नै ठाउँमा होला, तर प्रकृतिले दिएका स्रोत र साधनको दुरुपयोगले निम्त्याउने दूरगामी असरबारे पनि उपभोक्ता जिम्मेवार हुनु उत्तिकै जरुरी छ। प्राकृतिक सम्पदाको उपभोग गरिरहँदा होस् चाहे विकासका गतिविधिमा अगाडि बढाउँदा वातावरण र मानव जीवनको सम्बन्धलाई प्राथमिकतामा राख्नु हाम्रो कर्तव्य हो भन्ने हरेक नागरिकले भुल्नै नहुने पक्ष हो। किनकि परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्नु छ भने झैँ स्वच्छ वातावरणका लागि प्रत्येक जन अनि मनमनमा जागरुकताको खाँचो छ।
हामी स्वागत गर्छौं सरकारका सकारात्मक कदमलाई। वायु प्रदूषण मात्र होइन, हरेक किसिमका प्रदूषणलाई रोक्न पहल कदमी सबैतिरबाट उत्तिकै जरुरी छ। तर विगतका वर्षहरू झैँ विकासका नाममा जनस्वास्थ्यमा परिरहेको गम्भीर असरलाई रोक्न व्यवहारतः कदम नचाल्ने हो भने नाराकै भरमा हामी मूक दर्शक बनिरहन भने कदापि सक्दैनौँ। सडकमा निस्किएर सवारीको प्रदूषण जाँच गरेर अभियान सुरु गर्ने मन्त्रीहरूको ध्यान काठ क्षेत्रमा सञ्चालित अवैध इँटा भट्टाको धुवाँले छोपिएको बस्ती र आजित जनताको स्वास्थ्यतर्फ पनि जाओस्। सडक मर्मत र मेलम्चीको खानेपानीको नाममा जनताले पाएको उपहार कैयौं पाउ धुलोको पनि उचित व्यवस्थापन होस् अनि सरकार अनुकूल मन्त्री फेरिएसँगै नारा नफेरिउन्। मास्कको व्यापार फस्टाएको सहरमा निर्धक्क यात्रा गर्न सक्ने वातावरण बनोस् अनि वातावरणका लागि छुट्याइएको बजेट आर्थिक वर्षको अन्त्यमा बेरुजु भएको खबर हामी आफैले लेख्न बजाउन नपरोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।